आदरणीय श्रोताहरू नमस्ते। तपाईँहरूलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। सदा चाहिँ आजको 26औं एपिसोडमा एउटा चाखलाग्दो विषय लिएर आएको छु। तपाईँहरूलाई यो कुरा भन्नभन्दा पहिला झन् यो विषय मेरै कामसित सम्बन्धित पनि हुनाले यहाँ व्यक्त मेरा विचारहरू निजी विचारहरू हुन्, मैले काम गर्ने संस्थाको यिनीहरूले प्रतिनिधित्व गर्दैनन्। र हो, आजको विषयमा मैले साइकोडेलिक्स अर्थात् साइकोडेलिक्स रिटर्न अथवा साइकोडेलिक्स 2.0 अथवा 2.0 जसरी बुझ्नुहुन्छ यसका बारेमा चर्चा गर्ने प्रयास गरेको छु। तर त्यहाँभन्दा पहिला यो एउटा सर्ट क्लिप हेरौँ जहाँ एलन मस्कले आफूले क्याटामिन लिएको स्वीकारेका छन्।
Prescription.
Yeah.
What's that for?
Well, I mean, that's pretty private to ask somebody about a medical prescription. But I think it's something I'd say, like, there are times when I have sort of, I don't know, like a negative chemical state in my brain, like depression, I guess, you know, is or like depression that's not linked to any negative news. And then ketamine is helpful for getting one outside out of a negative frame of mind.
Do you
र अब अर्को एउटा कभर पेज भर्खरै चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीबाट विगत 2024मा उसले आफ्नो म्यागजिनको कभर, हरेक वर्ष निकाल्ने म्यागजिनको कभर पेजमै साइकोडेलिक्सलाई इन्क्लुड गरेको छ। यो पनि यसो एकछिन यसलाई हेरौँ। र अब भर्खरै गएको 2 हप्ता अगाडि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा एक्जिक्युटिभ साइन गरेका छन् जसलाई साइकोडेलिक्सहरूलाई अब द्रुत गतिमा औषधि बनाउनका लागि प्रयोग गर्न सकिने भनेर। यो पनि समाचारको हेडलाइन हेरौँ। अब तपाईँहरूलाई लाग्ला मैले किन यो विषयलाई समावेश गरेँ। सायद आजभन्दा 20-25 वर्ष अगाडि मैले यो विषय चाहिँ छलफल गर्थेँ भने पक्का पनि ड्रगिस्ट अथवा यो चाहिँ कुनै स्ट्रिट ड्रगिस्ट हुनसक्छ, साइकोडेलिक्स खाएको, यसलाई नराम्रो रूपमा जसरी गाँजालाई हेरिएको थियो पहिला, अहिले जसरी गाँजाले कमब्याक आएको छ, जसरी औषधिजन्य रूपमा यसको प्रयोग भएको छ, साथसाथै यो साइकोडेलिक्स पनि अब रिटर्न भएको छ, साइकोडेलिक्स रिटर्न 2.0। अब 1 पोइन्ट के थियो, यसले किन यस्ता विकृति ल्यायो र यसलाई किन बन्द गरियो, सिआइएको एमके अल्ट्रा क्याम्पेनदेखि लिएर डाक्टर अल्फ्रेड नोबेलले, अल्फ्रेड होफमेनले निकालेको यो एउटा जादुमय मोलिक्युल एलएसडी, साइलोसेबिन, त्यस पछाडि एमडिएमए, यी विभिन्न कुराहरूको आज हामी छलफल गर्नेछौँ। यसको इतिहास, यसका चाहिँ मेडिसिनल र यो वास्तवमा अहिले किन आयो, किन र कसरी। अब यसको सुरुवात मैले कहाँबाट गर्छु भने पहिला प्रयास इतिहासबाट सुरु गरौँ। के हो यो मोलिक्युल, किन यसरी चाहिँ फेरि कमब्याक आयो भनेर। यसको इतिहास दुई किसिमले अगाडि बढेको छ। पहिलो एउटा हो सन् 1938तिर स्विजरल्यान्डको एउटा सिनोजी भन्ने एउटा इन्डस्ट्रियल कम्पनीमा काम गर्ने एउटा वैज्ञानिक डाक्टर अल्फ्रेड होफमेनले एउटा अचम्मको चाहिँ मोलिक्युलको आविष्कार गर्छन्। वास्तवमा त्यो किन त्यसको नाम थियो एलएसडी, वास्तवमा यो लिसार्जिक एसिड हो। कतैबाट यसको फुल फर्म मिल्दैन, एलएसडी हेर्नुभयो भने एकै आउँदैन, तर यो चाहिँ जर्मन नेममा राखिएको लिसार्जिक डाइमिथाइल एमाइड हो, त्यसका केमिस्ट्री भयो त्यो होइन। अब कहाँबाट यो सुरुवात हुन्छ भने सन् 1938भन्दा अगाडि युरोपतिर बच्चा जन्माइसकेपछि आमाको मृत्युदर यति धेरै हाई थियो कि त्यसै कारणले गर्दा पनि त्यो बाल शिशु मृत्युदर अथवा आमाको मृत्युदर यति धेरै हुनाले पपुलेसनै त्यो बेला डिक्रिज भएको मानिन्छ। त्यसको एउटा प्रमुख कारण रक्तस्राव, उच्च रक्तस्राव बच्चाको जन्म दिए पछाडि हुने थियो, त्यसलाई रोक्ने कुनै औषधि थिएन, नम्बर 1। नम्बर 2, त्यही बेला कतिपय अवस्थामा चाहिँ यो पुरानो रूढिवादी हुन्छ नि, कहिलेकाहीँ केही न केही त त्यसमा कारण हुन्छ। त्यस्ता हाम्रो कहाँ प्रयोग गर्ने आयुर्वेदिक औषधि जस्तै अफ्रिकाको, युरोपको कतिपय समाजमा इर्गोट अथवा इर्गोटिस, इर्गोटाइटिस जे भन्छ यो भनिन्छ, यसको एउटा ढुसी पर्यो। त्यति नै बेला अब यो ढुसी फेरि महामारीको रूपमा यसले धेरै ज्यान पनि लिएको थियो। एक किसिमले यो विषाद थियो, मोल भनिन्छ अहिले आजभोलि मान्छे तर्सिन्छ, त्यो पाउरोटी राई ब्रेडहरूमा लाग्ने एउटा ढुसी, त्यो ढुसी लागेको ब्रेड खानाले लङ टर्मसम्म त्यही खाइराख्ने भएकोले धेरै समयसम्म कम्तीमा एउटा कुनै कतिपय ठाउँमा त एकै ठाउँमा 40,000भन्दा मान्छे बढीको मृत्यु भएको थियो। एकातिर युर्गोटिस भन्ने यो फङ्गाईको प्रब्लम थियो, एकातिर त्यही विष। त्यही भएर भनिन्छ मेडिसिनमा everything is medicine depends upon dose। विष पनि औषधि हुन्छ यदि सही मात्रामा प्रयोग गर्न सकियो भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। अब त्यो फङ्गस ती डक्टरले चाहिँ त्यो अल्फ्रेड होफम्यान यिनलाई चाहिँ यो एलएसडीमा चाहिँ एकदम भगवान्कै रूपमा मानिन्छ, त्यस्तो मानिन्छ, किनभने त्यसरी निका उत्पादन गरेका छन्, यसको कथा छ। त्यो फङ्गस ती मिडवाइफले प्रयोग गरेपछि पक्का त्यहीँ केही केमिकल हुन्छ, यसले किन रक्तस्रावलाई कम गर्छ, किन तिनीहरूले प्रयोग गर्यो भनेर त्यो फङ्गसको चाहिँ मोलिकुलहरू आइसोलेट गर्ने अवस्थामा थिए। त्यो फङ्गसमा लिसार्जिक एसिड हुन्छ, तर त्यो लिसार्जिक एसिडमा चाहिँ एलएसडी बनिसकेको थिएन, तिनले अर्कै चिज थपेर एलएसडी बनाएका थिए। त्यही बेला उनले चाहिँ त्यो फङ्गसबाट त्यो लिसार्जिक एसिड जुन एलएसडीको एउटा ब्याक कम्पाउन्ड हो, त्यसलाई प्युरिफाई गरेर आइसोलेट गरेर अहिले पनि महिलाहरूमा बच्चा जन्मिसके पछाडि रक्तस्राव कम गर्नका लागि त्यो औषधि अझै पनि युज गरिन्छ, मेथार्गिन भन्ने अथवा चाहिँ लिसार्जिन पनि त्यो बेला भनिन्थ्यो, मेथार्गिन त्यसको कम्प्लिट नेम हो, त्यो अहिले पनि युज हुन्छ। भनेपछि उनले डक्टर अल्फ्रेड नोबेलले पत्ता लगाएको औषधि 1942तिर गएर उनले त्यो पत्ता लगाए, त्यो अझैसम्म प्रयोग हुन्छ भनेपछि कति राम्रो इफेक्टिभ औषधि होला त आफै जान्नुहोस्। त्यो कहाँबाट आएको? त्यो फङ्गसको मोलिकुललाई प्युरिफाई गरेर त्यस्तै त्यो औषधि त्यहाँबाट बनाइएको। तर उनी केमिस्ट थिए। केमिस्ट्रीमा के हुन्छ भने यो बिल्डिङ ब्लक जस्तै विभिन्न मोलिकुल एड गर्ने थप्ने हुन्छ, जस्तै हामीले इट्टाले घर बनाए जस्तो। त्यो लिसार्जिक एसिडमा त्यो तिनको चाहिँ अर्को त्यो ब्याकबोन लिएर त्यही मोलिकुल लिएर त्यसमा तिनले केही थप्दै यता जोड घटाउँदै केही गरेर हुन्छ कि अर्को मोलिकुल बन्छ कि यसको प्रपर्टी कस्तो हुन्छ भनेर हेर्दै थिए। र जुन बेला तिनले त्यो अहिले चाहिँ व्यापक रूपमा औषधिको रूपमा जसले मान्छेले यो साइकोडेलिक रूपमा यो हेलुसिनेसनको रूपमा प्रयोग गर्छन् एलएसडी, त्यसको नाम थियो LSD 25, अर्थात् 25 पटक मोडिफाई गरिसकेपछि त्यो एउटा मोलिकुल बनेको थियो। उनी मान्छे अलिकति क्युरियस, कहिलेकाहीँ प्रोटोकल पनि फलो नगरिदिने, किनकि प्रोटोकलले बाँच्छ, आफूलाई रलाएको पनि काम गर्न पाइँदैन। अहिले त कडा छ, त्यो बेला अलिकति नियम कम थियो। त्यस पछाडि उनले चाहिँ त्यो LSD 25 molecule चाहिँ एनिमलमा प्रयोग गरेर हेरे, त्यो मोलिक्युल चाहिँ ले खासै केही सिम्टम त्यस्तो अब जनावरले हेलुसिनेसन हुन्छ भनेर कसरी चेक गर्ने, त्यो फेरि रिड आउट गर्ने मेकानिजम पनि थिएन त्यो बेला। र त्यसले खासै उपलब्धि केही नदेखाएपछि तिनले चाहिँ त्यत्तिकै त्यो मोलिकुललाई त्यहीँ राखे। यो भयो 1938-39को कुरो। त्यस पछाडि चाहिँ उनले चाहिँ त्यही यो पोस्ट मोर्टम अथवा चाहिँ यो बच्चा डेलिभरी सके पछाडि चाहिँ त्यो रक्तस्रावका लागि यो बच्चा जन्मे पछाडि हुने रक्तस्रावलाई रोक्नको लागि औषधिको त्यहाँ खोज गरे, अनुसन्धान गरे, त्यसैलाई चाहिँ विकासमा लाए। पछाडि चाहिँ के भयो भने कहिलेकाहीँ मान्छेलाई यो गट फिलिङ भन्छ नि, भित्रको एकदमै चाहनाले एउटा त भित्रको चाहिँ इन्ट्युसनले मान्छेलाई गाइड गर्छ। त्यही भएर यतातिर गट फिलिङ भन्ने धेरै नै व्यापक प्रचलनमा छ है। हामीले काम गर्ने साइन्टिफिकमा कहिलेकाहीँ लजिक भएन पनि it's my gut feeling भनिन्छ, त्यो भनेको भित्रको इन्ट्युसन। अब हेर्नुहोस् है कस्तो अचम्म छ यो संसारमा। अहिले एलएसडी यसरी कमब्याक भयो, 1960तिर यसले ठुलो रूपमा चर्चा कमायो हिप्पीहरूको मुभमेन्टमा। तपाईँलाई थाहा छ यदि आध्यात्मिक क्षेत्रतिर हुनुहुन्छ भने निम करोली बाबाले त्यो टिमोथी ल्यारी अहिले चाहिँ जसलाई रामदास भनिन्छ, उनले लिएर गएको एलएसडी संसारभरिका मान्छेलाई पुग्ने डोज एकैचोटि खाइदिएर पनि कोही पनि असर नपरेको चाहिँ दृष्टान्त तपाईँहरूले चाहिँ पाउनुहुन्छ। यदि तपाईँहरू आध्यात्मिक क्षेत्रमा छ भने पक्का पनि निम करोली बाबाको नाम सुन्नुभएको होला, होइन भने तपाईँहरूले चाहिँ खोजेर हेर्नुहोस् उनी चाहिँ कसरी पश्चिमाहरूको एट्र्याक्सन केन्द्र भए। त्यो मध्ये एउटा थियो। पश्चिमाले तपाईँलाई एलएसडी युज गर्थे, एलएसडीको थोरै माइक्रो डोजले पनि शरीरमा असर पराउँथे, उनले जतिसुकै डोज खाए पनि उनलाई केही पनि नहुने त्यस्तो अवस्था उनको थियो। त्यतातिर नजाऊँ अहिले। तर अब उनले चाहिँ त्यो 25 पटक त्यो LSD 25 भनेर चाहिँ सिसामा आफूले बनाएको मोलिकुल राखे, कम्पाउन्ड त्यहीँ राखे, केही असर देखिएन। र 1942तिर गएर त्यसको लगभग 5 वर्ष पछाडि गएपछि उनलाई ए बा त्यो मोलिकुलले काम गर्छ कि भन्ने भयो। अनि उनले चाहिँ त्यसलाई फेरि निकाले, तर त्यो बेला प्रोटोकलले त्यो मोलिकुललाई चाहिँ फेरि प्रयोग गर्न दिन्थेन, उनले प्रोटोकल पनि भाइलेसन गरेन वास्तवमा। तर त्यसैबाट यस्तो राम्रो रहस्यमय जादुमय मोलिकुलको त्यो अणुको अथवा त्यो औषधिको सुरुवात हुन्छ। र तिनले त्यो मोलिकुल निकालेर ल्याबमा एक दिन खेलाउँदै जाँदा यता उता विभिन्न तरिकाले हेर्दा जाँदा सायद त्यो माइक्रो डोजमा पनि एकदमै मिनिमम आँखाको त्यो रति बराबर पनि हुन्छ नि, सानो मात्रा भनिन्छ नि हामीले, त्यो रौँ बराबर त्यस्तो मात्रा कहीँ भनिन्छ नङबाट अथवा त्यो बेला केही सानो चाहिँ त्यो ग्लासले काटो त्यही बेला अथवा आँखाबाट कहीँबाट शरीरमा भित्र गयो त्यो मोलिक्युल, त्यो अणु, त्यो एकदमै हाई पोटेन्ट औषधि थियो। र तिनले त्यस पछाडि त अचम्मको अनुभव गर्न थाले। एकदमै हाम्रो चाहिँ जुन कम्प्लिट हेलुसिनेसन भनिन्छ त्यसलाई, हाम्रो रियालिटी जुन छ अब एकदमै लाइटहरू पनि ब्राइट लाइट साउन्डहरू एकदमै त्यो हामी जुन रियालिटीमा बाँच्छौँ कम्प्लिटली डिफ्रेन्ट रियालिटीमा पुगेदेखि ए भाइ यो के भएको, तिनलाई एकदमै अचम्म लाग्यो। र तिनले चाहिँ त्यहाँबाट चाहिँ बाइसाइकल राइड गरेर घर आउँछन् र त्यसलाई अहिले बाइसाइकल डे भनिन्छ यो कल्चरमा। त्यस पछाडि तिनले चाहिँ अब भनौँ कि नभनौँ यो कुरो भनेर आफ्ना बोसलाई चाहिँ सुनाउँछन्, आएर हेर यस्तो यस्तो देखेँ भन्छन्। अब त्यो बेला ऊ पनि डराउँछ, अब यसलाई चाहिँ फेरि कसरी मार्केटिङ गर्ने, औषधि कम्पनी हो, पैसा त चाहियो। अनि त्यही बेला तिनीहरूले चाहिँ त्यो एलएसडीलाई डिसलिड भनेर चाहिँ मार्केटिङ गर्छन्, साइकियाट्रिक साइकोसिस, आर्टिफिसियल साइकोसिस ल्याउने भनेर। हेर्नुहोस् है, औषधि उपचार गर्ने भन्दा पनि यसले चाहिँ अब कोही कोही ल्याबमा चाहिँ प्रयोग गर्नलाई मोडेल चाहिन्छ नि, त्यस्तो मोडेल क्रिएट गर्नलाई साइकोसिस ल्याउने भनेर अर्कै रूपमा यसमा विज्ञापन गरियो। त्यस पछाडि चाहिँ स्याम्पलका स्याम्पल धेरै युनिभर्सिटी ल्याबहरूमा पठाउने क्रममा यसै क्रममा आउँछ यो एउटा, यसले अब माइन्ड अल्टर गरिदिने, मान्छेको हेलुसिनेसन चेन्ज गरिदिने, रियालिटी चेन्ज गरिदिने भयो। तिनले त्यो बेलै भनिराखेका थिए यो एकदम पोटेन्सियल मोलिक्युल हो भन्छ भनेर, औषधि हुन्छ भनेर, तर कसैले बुझेनन्। र 1963-60तिर आएर हार्वर्डमा चाहिँ एकजना प्रोफेसर ल्यारी, टिमोथी ल्यारी भन्नेले चाहिँ अनुसन्धान अब त्यो बेला सबैले गर्न थाले, हिप्पी मुभमेन्ट आइसकेको थियो, यो चाहिँ अब कन्ट्रोल ल्याबबाट बाहिर पब्लिक मिडियामा गइसक्यो। र तिनले चाहिँ 100 ग्राम चाहिँ एकैचोटि अर्डर गर्छन्, जुन चाहिँ एकदमै थाउजन्ड्स अफ मान्छेलाई पुग्ने चाहिँ बराबरको डोज थियो। अनि त्यहाँबाट चाहिँ उनले त्यो अनुसन्धान गर्न ल्याएको औषधि विद्यार्थीमा पुग्छ अनि हार्वर्डले उनलाई चाहिँ फायर गरिदिन्छ। त्यस पछाडि यो चाहिँ एकदमै बिग मास प्रब्लम हुन्छ, मान्छेले चाहिँ ऱ्यान्डमली युज गर्न थाल्छन्, एक्सिडेन्ट हुन थाल्छ, यसको कन्ट्रा इन्डिकेसन धेरै हुन्छ के पऱ्यो उही गाँजाको जस्तो व्यापक रूपमा हिप्पी मुभमेन्टमा यसलाई चाहिँ भिलिफाई गरिदियो। अहिले फेरि चाहिँ सबले प्रयोग गर्न थाले औषधि भनेर सबै राष्ट्रले फुकुवा गर्न थाले। अहिले फेरि 5-7 वर्ष पछाडि अब गाँजा पछाडि साइकोडेलिक्समा त्यस्तै आएको छ। अनि यो कहिलेकाहीँ इतिहासमा यस्ता घटना आइदिन्छन्, आयुष त्यो घटना नहोस् भने जस्तै अब नेपालको इतिहासमा मैले जहिले सम्झिन्छु यो विश्वेश्वर प्रसाद कोइराला र बीपी कोइराला एकैचोटि जन्मनु दुर्भाग्य। त्यस्तै यो रिचर्ड निक्सन र गाँजा र चाहिँ साइकोडेलिक्सको रिसर्च एकैचोटि हुनुमा पनि यो रिचर्ड निक्सनले धेरै नै एकदमै डाटा बेसभन्दा पनि यो सोसियल मिडिया बेस आफ्नो नजरमा धेरैलाई बन्देज गरेछ। त्यो मध्ये गाँजा पनि उनले बन्द गरे, साइकोडेलिक्सलाई पनि कम्प्लिटली उनले चाहिँ त्यो ब्यान गरिदिए, सेड्युल 1 अन्तर्गत एकदम खतरनाक औषधि भनेर राखे। हो खतरनाक, यसको चाहिँ प्रयोग सामान्यतया सामान्य अवस्थामा गर्न मिल्दैन, तर कन्ट्रोल अवस्थामा भने नि सर्पको विष काट्नलाई सर्पकै विषद्वारा प्रयोग गरिन्छ भने जस्तै त्यसको एन्टिबडी बनाएर यो कतिपय अहिले आएका पोइजन पनि राइट मात्रामा काम गर्छ। अब त मिसयुज भइदियो त के गर्ने, त्यो औषधिको प्रब्लम थिएन, मान्छेको प्रब्लम थियो। अनि अब फेरि त्यस पछाडि सुरु कहाँ हुन्छ भने अब उतातिर अल्फ्रेड नोबेललाई चाहिँ के अरे अल्फ्रेड होफम्यानलाई चाहिँ एकदमै त्यो एकदमै स्याड जस्तो पनि फिल हुन्छ, बन्द गरिदियो, तर उनले धेरै एडभोकेट गरेका थिए यसले औषधिको रूपमा काम गर्छ भनेर। ठिक यति नै बेला, त्यति नै बेलाभन्दा चाले त्यही समयमा 1927तिर अमेरिकामा एउटा अचम्मको घटना घट्छ। न्यु जर्सीमा ब्याङ्कको सिइओ एकदमै टप मोस्ट लेभलमा भएको मान्छे गोर्डन वासन भन्ने एकजना मान्छेको विवाह हुन्छ डक्टरसित भ्यालेन्टाइन। उनी रुस्की हुन्छन्। तपाईँले पढ्नुहोला यो डकुमेन्ट्री कति मजाको छ। गोर्डन वासन भन्ने चाहिँ अमेरिकाको चाहिँ जेपी मोर्गान ब्याङ्कको सिइओ, उनीसित पैसा लग्जरी जति पनि, उनको वाइफ उनी डेटिङ गरेर बिहा गरेको चाहिँ डक्टर चाहिँ थिइन्, नर्स डक्टर थिइन् भ्यालेन्टिना भन्ने रसियन मुलकी। र उनीहरू हनुमान मनाउन न्युयोर्कको एउटा चाहिँ हामीहरू चाहिँ थाइल्यान्डतिर अथवा कतै सहरतिर गए जस्तो अथवा यो गोवातिर हुन्छ नि, यो समुद्र किनारतिर गए जस्तो यिनीहरू चाहिँ एकदमै जङ्गलमा फरेस्टमा न्युयोर्कको एउटा फरेस्टमा चाहिँ हटमा सानो घरमा रेन्ट लिएर यिनीहरू चाहिँ त्यहाँ हनिमुनका लागि 10-15 दिनको लागि जान्छन्। तर यो हाम्रो कल्चरमा पनि हामी नेपालीमा पनि धेरैले मसरुम चाहिँ वनमा गएर खाने चलन छ। झुक्किँदाखेरि धेरैले त चिन्छन्, झुक्किनेलाई फेरि त्यसमा विष पनि छ हेर्नुहोस्। त्यस्तै रसियामा यो साइलेन्ट हन्ट भन्ने एक किसिमको फेस्टिभलै छ, मसरुम खोज्न जाने, बिस्तारै त्यो जङ्गलमा खोज्ने र जसले राम्रो खाले कलेक्सन गर्न सक्छ त्यसलाई प्राइज पनि छ। साइलेन्ट हन्ट नामक यो रसियामा एउटा ट्रेडिसनै जस्तो हो कि यो हामीहरूको चाहिँ यतातिरको चाहिँ त्यो बच्चाहरूको एउटा हुँदैन त्यो हेलोइन जस्तो, त्यस्तै एउटा ट्रेडिसन थियो।
अनि हनीमुन बनाउन गएका उनी जङ्गलको बिचमा उनी च्याउ खोज्न जान्छन्। यो भनेको 1927-30तिरको कुरा हुन्छ। यतापट्टि युरोपमा त एलएसडीको चाहिँ डेभलप सुरु भइसकेको हुन्छ। र अनि उनले चाहिँ च्याउ लिएर आउँदा त बेलुका त ऊ त गर्डन त उसको हस्बेन्ड त रिसाउँछ। अब कस्तो भने यो गोर्डन फेरि अमेरिकनहरू युरोपियनहरू चाहिँ यो माइकोटिक भन्छ कि अथवा चाहिँ त्यो च्याउदेखि माइकोफोबिया, त्यो च्याउदेखि डराउने कि ओहो खाना उन्न मरिहालिन्छ भन्ने। अब उता फेरि उनी के थियो, त्यो त्यसलाई त हार्भेस्ट गरेर खाने। अनि रिसाएर यिनीहरूको बिचमा भनाभन भन तैँले मलाई मार्न खोजेकिस् भनेर भनाभन भएर त्योतिर नबोलिकन त्यो हस्बेन्ड सुत्छ। तर उनले खुरुखुरु सुप बनाएर तैँले नखाए नखाए भनेर सुप खाना खान्छन्। ऊ राति उठेर उनको किताबमा लेखेका छन्, नयाँ उनले पब्लिस पनि गरेका छन् त्यो इमेजहरू, त्यो त्यसको फाइन्डिङको। पछि त्यसको किताब म सेयर गरिदिउँला, लिङ्कमा हेर्नु होला त्यसका लिङ्कहरू। अनि राति उठेर ए भाइ यो त मरिसक्यो कि, यतिको च्याउ खाँदा त मर्न पर्ने, किनकि उसलाई त च्याउ भन्ने बित्तिकै डर लाउने, च्याउदेखि त डराउने मान्छे। अनि छाम्छ, ए यो मरिसक्यो कि मलाई गाला आउने हो कि भनेर विभिन्न राख्दा भोलि बिहान उठ्दा त जस्ताको तस्तै छ। अनि त्यस पछाडि दङ्ग पर्छ, ओहो यो त हाम्रो कल्चरको रङ कन्सेप्ट रहेछ भनेर ऊ वास्तवमा च्याउप्रति त्यहाँबाट आकर्षित हुन्छ। र अनि ऊ एकदमै क्युरियस मान्छे, कहिलेकाहीँ हेर्नुहोस् पेसामा एउटा भए पनि मान्छेको एडभेन्चरले उसलाई अर्कैतिर डोराउँछ र उसले धेरै कन्ट्रिब्युसन यो संसारमा गरेको हुन्छ। रु यस्ता पुराना पुराना किताबहरू मन पराउनेमा एउटा स्पेनिस भाषामा लेखिएको पुरानो हिन्दू त्यो हाम्रो चाहिँ धर्मग्रन्थ जस्तोमा चाहिँ एक किसिमको च्याउको वर्णन गरिएको हुन्छ र त्यसलाई म्याजिक च्याउ भनिन्छ। त्यसको कारणले नि म्याजिक मसरुमको नाम अहिले आएको साइलोसाइबिनको, होइन। त्यस पछाडि चाहिँ ऊ चाहिँ त्यो म्याजिक मसरुम कहाँ छ त, स्पेनिस भाषामा लेखेको छ, कहीँ त्यस्तो चाहिँ मेक्सिकनको अथवा चाहिँ यो साउथ अमेरिकनको कल्चरमा अझै पनि सामानहरूले त्यस्तो प्रयोग गर्न सकिने सम्भावना देखेर ऊ एउटा सेक्रेट मुभमेन्ट, एउटा सेक्रेट के भन्छ त्यसलाई, एकदमै रहस्यमय तर एकदमै सेक्रेट चाहिँ मुभमेन्टमा ऊ निस्किन्छन् त्यो खोजमा। र त्यसका लागि विभिन्न ल्याटिन अमेरिका चाहिँ गाउँ गाउँ चार कसले त्यो धामी झाँक्री त्यो बेला प्रयोग गरिन् त्यस्तो चाहिँ च्याउको प्रयोग गरेर कसले उपचार गर्छ भन्ने खोज्दै हिँड्छन्। एउटा घटना त्यता। फेरि त्यही बेला यो सिआइएले रिचर्ड निक्सनको अन्तर्गतमा एउटा प्रोग्राम चलाउँछ र सेक्रेट प्रोग्राम, त्यसको नाम हो एमके अल्ट्रा। त्यो हेर्नु होला, यो एमके अल्ट्रा भनेको के हो भने अब उता एलएसडी आयो, उनीहरूलाई के फियर थियो भने एलएसडी पक्का रसियनहरूले हात परेछन् किनकि यो स्विजरल्यान्डमा प्रयोग हुने, अब रसियाको प्रभाव युरोपमा बढ्दा यदि तिनीहरूले यो प्रयोग गरेर चाहिँ माइन्ड अल्टर गरे भने, भनेको अर्थ अमेरिकन कसैलाई कैदीबन्दीलाई समाते भने त त्यसले सबै सत्य बोल्ने भयो। भनेपछि चाहिँ त्यो बेला सिआइए एकदमै डेस्पेरेटली हन्टमा के थियो भने something else molecule other than LSD, किनकि त्यो युरोपियनहरूले चाहिँ कब्जामा गरिसकेका छन् अथवा रसियनले लिइसकेको हुनसक्छ। कुनै मोलिकुल यस्तो पत्ता लगाउन पाए जसले चाहिँ ट्रुथ रिभेल गरोस् कि मान्छे अनकन्सियस भएर उसले साँचो साँचो बोलोस्, त्यसमाथि हो। र यिनीहरूले एउटा त्यो एक किसिमको स्क्याम अर्गनाइजेसन गठन गरेर त्यसमा फन्डिङ दिएर त्यो मार्फत त्यहाँ सिआइएको एकदमै छदम भेषमा चाहिँ यो जेम्स मोर भन्ने एउटा केमिस्ट पनि त्यहाँ काम गर्छन्। 1953तिर 57मा उनले त्यो सिइङ the magic mushroom भनेर पब्लिस गरेका छन्। त्यहाँतिर गएर यिनीहरूले साँच्चै नै एउटा वुमेन, एउटा महिला भेटाउँछन् जसको नाम थियो मारिया सब्रिना भन्ने, यो मेक्सिकन स्पेनिस नाम भयो। उनी त्यहाँको एकदमै पुरानो धामी झाँक्री अथवा मान्छेलाई हिल गरिरहेछन् र त्यहाँ त्यो मसरुम त्यसै कारणले त्यहाँबाट ओरिजिन भएको मानिन्छ है, यो त्यहाँबाट आएको अन्त पनि होला तर मेक्सिकोबाट। उनले एकदमै रेयर कन्डिसनमा विभिन्न रोग बिरामी भएका यस्ता मानसिक रोग भएका मान्छेलाई सेक्रेट रूपमा त्यो च्याउ प्रयोग गरेर चाहिँ उनले उपचार गर्ने रहेछन्। तर त्यो त्यहाँ यस्तो विश्वास थियो कि यो भगवान्बाट आएको गड अफ चाइल्ड, यो ईश्वरको बच्चा हो भनेर मान्ने, एकदमै रिचुअल त्यसमा विश्वास मान्ने, ईश्वरले चाहिँ त्यो गड टक विथ मी भनेको अर्थ उनले त्यो खाइसके पछाडि र त्यो मान्छेसित चाहिँ कुरा गर्दा ईश्वरले उसित कुरा गरेको हुन्छ भनेर त्यसरी उपचार गर्ने विधि कसैलाई सिकाउँदा पनि नसकाउने, कसैलाई भन्न पनि नभन्ने, एकदमै सेक्रेट र किप राखिएको। अझै पनि तपाईँ पेरु यतातिर चाहिँ ग्वाटेमाला मेक्सिकोतिर जानु भने यस्ता यस्ता प्रयोगहरू त्यहाँ छन् जुन हाम्रो कहाँको काइन्ड अफ धामी झाँक्री प्लस अलिअलि आयुर्वेद जस्तो। अब मारिया सब्रिना यिनीहरूले तिनले यदि म यसरी रहस्यमय खोज्न आएको भनेर उनले भनि नै थिएनन्। तिनी पनि त्यो आफ्नो विद्या अरू कसैलाई पब्लिकमा रूपमा नभन्ने अथवा यसरी सार्वजनिक गरी तिनीहरूको चाहिँ धर्ममा दिँदैन, त्यसलाई मान्छेको हेल्प गर्ने पैसा कमाउने तिनीहरूको उद्देश्य थिएन। तर उनीहरूले डिस्गाइज गरे, उनीहरूले ढाँटे त्यहाँ। उनीहरूले के सोचे भने हामी चाहिँ एकदमै मेन्टल समस्या भएर आएका, हामीलाई चाहिँ उपचार गरिदिने कोही छ भनेपछि उनी एग्री हुन्छन्। तर त्यहाँ छदम भेषमा जेम्स मोर केमिस्ट छ र अर्को चाहिँ एकदमै एक्सप्लोर गर्ने एडभेन्चर कहाँ के छन् यो गोर्डन वासन भन्ने छन् ब्याङ्करहरू। दुईवटा गएर उनीहरूले राति त्यो मेरिया सेभरिनासित चाहिँ तिनीहरूले चाहिँ त्यो सिक्छन्, उनले सोध्छन्, अनि त्यो मसरुम पत्ता लगाउँछन्, त्यो लिएर यिनीहरूले सेक्रेटली चाहिँ लिएर आउँछन्। दुर्भाग्यवश सिआइएको त्यो केमिस्ट जोन्स मोरले त्यसलाई आइसोलेट गरेर त्यो अब पछि के थाहा हुन्छ भने त्यो मसरुममा, त्यो म्याजिक मसरुममा साइलोसिन हुन्छ। साइलोसिन हाम्रो साइलोसाइबिन, त्यो साइलोसाइबिन हाम्रो शरीरमा गइसकेर साइलोसिनमा कन्भर्ट हुन्छ। त्यो साइलोसिन हाइली साइकोडेलिक कम्पाउन्ड हो, जसले चाहिँ ब्रेनको चाहिँ विभिन्न भागहरूमा एकदमै अचम्मको असर बनाउँछ। तर उसले त्यसलाई चाहिँ आइसोलेट गर्न सकेन केमिस्टले। र पछाडि चाहिँ अनि त्यो उनीहरूले प्रयोग गर्दा के थाहा भयो भने यो साइकोडेलिक्स प्रयोग गरेपछि मान्छेले त्यो सत्य तथ्य बताउन त परेको कुरो, ऊ त हरेक कुरामा आनन्द मान्ने, लाइटहरू लाइटमै रमाउने, घामहरू घाममै, बाहिर जे प्रकृति हो त्यसैमा एकदमै इन्भल्भ हुने के। त्यस्तो भइसकेपछि त्यो सिआइएको सेक्रेट प्रोजेक्ट एमके अल्ट्रा पछाडि 5-10 वर्ष पछाडि यिनीहरूले धेरै पैसा खर्च गरे र एबन्डन गरे, किनकि तिनीहरूको उद्देश्य चाहिँ अर्काको माइन्ड रिड गर्ने थियो, जसबाट सम्भव भएन। दुर्भाग्यवश जसले चाहिँ यो एकदमै एन्सियन्ट, एकदमै परापूर्व प्राचीन कालदेखि चलिरहेको रिचुअल चाहिँ यी अमेरिकन एक्सप्लोररलाई चाहिँ ह्यान्डेड गरिन्। त्यस पछाडि त्यो मेक्सिकोमा त्यो ठाउँमा टुरिस्टहरूको जामा जाम भिड भयो, तिनले पैसा कमाउन थालिन् र त्यहाँका मान्छे रिसाएर उनको घरै जलाइदिए, उनको छोरालाई मारिदिए, किनकि त्यहाँ त्यस्तै, किनकि उनले के बुझे भने यो चाहिँ गडको चाहिँ गिफ्टेड मेडिसिन हो, यसले सबैलाई बाँडी, पहिलो कुरो भाइलेसन गरी गडको रुल, सेकेन्डको कुरो अब जेलस पनि भयो, उसले पैसा कमायो भने। र त्यो महिला मारिया सेभरिना अन्तिममा 1985मा मृत्युवरण गरिन्। यस्तो काली लाज अवस्थामा गाउँले गाउँ निकाला गरिदिए, घर सम्पत्ति सबै जलाइदिए, एकदम गरिबीमा चाहिँ उनी मर्न पर्यो। र पछाडि तिनले लेखेकी छन् त्यो किताबमा, उनलाई विभिन्न इन्टरभ्यू दिएका छन्, मैले जीवनमा सबभन्दा ठुलो गल्ती गरेँ, गडको टक अथवा भगवान्को कुरा मैले मान्छे समेत बाँड्न हुन्थेन, मैले त्यो गल्ती गरेँ भनेर उनले स्वीकारेका छन्। यो त्यहाँबाट सुरु हुन्छ। अब आयो कुरो, अब साइलोसाइबिन चाहिँ यहाँबाट थाहा भइसक्यो मसरुम के हो, अब यतातिर आइसक्यो यो। त्यस पछाडि चाहिँ यो गोर्डन वासनले ती ब्याङ्करले के गर्छन् भने अब सिआइएफएल खा आइसोलेट गर्नलाई चाहिँ यो मोलिक्युल चाहिँ उनले चाहिँ त्यही युरोपको स्विसको केमिस्ट चाहिँ हाम्रो अल्बर्ट होपमेनलाई चाहिँ, डाक्टर अल्बर्ट होपमेनलाई चाहिँ उनले पठाउँछन्। उनले आइसोलेट गर्छन् र टेस्ट गर्छन्, this is real. अनि त्यस पछाडि त्यसको फेरि टेस्ट हुन्छ, उनी फेरि मेक्सिको गएर ती महिलालाई भेट्छन् र अनि त्यस पछाडि यो साइलोसाइबिनको पनि व्यापक रूपमा प्रचार हुन्छ। कुरो आयो हामी अब 1970तिर। 1970तिर त्यो बेलासम्म जब एलएसडी साइलोसाइबिन आयो, अनि त्यो बेला चाहिँ विभिन्न साइकियाट्रिक अवस्थामा यसको चाहिँ प्रयोग गर्ने, क्यानाडामा पनि यसको व्यापक रूपमा, यतिसम्म कि यो अल्कोहल छुटाउनलाई 50% इफेक्टिभ हुने भनेर चाहिँ त्यो बेला 1970तिरै भइरहेको थियो। अनि जब चाहिँ त्यो टिमोथी ल्यारीले लगायतले चाहिँ यसको मास मिसयुज हुन थाल्यो, मान्छेले ऱ्यान्डमली प्रयोग गर्न थाले, अनि यो बन्द भयो। अब कसरी कमब्याक भयो, यसको एउटा अचम्मको कहानी छ। डिप्रेसन, एन्जाइटी सबै मेन्टल डिसअर्डरमा हर्मोनको मात्रा घटबढ हुन्छ, जस्तै सेराटोनिन, डोपामिन यस्ता हर्मोनहरू घट्न थाल्छन्, त्यसले गर्दा मुड बिग्रिन्छ। अथवा चाहिँ मानौँ न मान्छे मुडी एकदमै नर्मल कन्डिसन रहँदैन, त्यसलाई बढाउनलाई ती हर्मोन निस्किसकेपछि टुक्रिहाल्छन्। त्यो हाम्रो मेकानिजम हो, बन्ने टुक्रिने भइरहेको छ। त्यो टुक्राउन नदिकन बिचमा चाहिँ सर्ट हुन्छ, ड्याट हुन्छ, यस्ता केमिकल नेमहरू छन्, त्यसलाई चाहिँ टुक्रिन नदिन त्यहाँ गएर एउटा बार हालिदिन्छ, रोकिन्छ र त्यो सेराटोनिन बिस्तारै बढ्दै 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 जान्छ ब्रेनमा र ओभर 6 मन्थ्स अफ पिरियडमा मान्छेलाई गुड फिल हुँदै जान्छ। एउटा मेकानिजम भयो। यी सबै अहिलेका औषधिका मेकानिजम। अब यो साइकोडेलिक्सले के गरिदिन्छ भने यो एउटा भिआइपी रुट जस्तो भयो। अब यो यिनीहरूले चाहिँ यो ट्राफिक रुल कन्ट्रोल गरे, यहाँ रोक्दिए, कतिलाई रोक्दिए, कतिलाई बाद अवरोध हालिदियो। अवरोध हाले पनि अब के भयो, यो राजाको सवारी जस्तो भिआइपीको चाहिँ प्राइम मिनिस्टर मिनिस्टरको चाहिँ सवारी चलो, यिनले चाहिँ अब ट्राफिक रुलको पनि पालना गर्दैनन्, तर गर रूपमा मोटरसाइकल हिँडे जस्तो यिनीहरू पास हुन्छन्। यसले के गरिदिन्छ यसलाई त साइकोडेलिक्सले, साइलोसाइबिन अथवा केटामिनले एकदमै ऱ्यापिड रूपमा चाहिँ यो ब्रेन एक्टिभिटीलाई चाहिँ यिनीहरूले चाहिँ बढाइदिन्छन्। र त्यस पछाडि चाहिँ रिस्ट्रक्चरिङ एप्रोच भनेको छ कि यो साइकोडेलिक्सले गर्दा ब्रेनमा अब बिस्तारै मेन्टेन मात्रै गर्ने होइन कि यो शरीरको न्युरोनलाई पनि रिस्ट्रक्चर गरेर त्यहाँ धेरै किसिमको न्युरोनहरूको नयाँ जडान बनाएर कहिल्यै न एक्साइट नहुने ब्रेनका भागहरूलाई नै एक्साइट गराएर यो एक किसिमले हामीहरूको चाहिँ त्यो बुटो हल्ला जस्तो झम्की झम हल्लाइदिन्छ यो साइलोसाइबिनले र पहिलाको डिफल्ट मोड नेटवर्क चाहिँ अब टुक्रिन्छ। यो वास्तवमा चाहिँ साइकोडेलिक्सको काम हो। अहिलेसम्म कुनै पनि औषधिले यो काम गर्न सकेको छैन साइकोडेलिक्स बाहेक। हामीले मार्केटमा प्रयोग गर्ने डिप्रेसन एन्जाइटीका औषधिले चाहिँ के गर्छन्, सिस्टमेटिक रूपमा मेन्टेन मात्रै गर्छन्।
अब अचम्मको अब यो कुरा चाहिँ थाहा पाइसके पछाडि यसले के गरिदिँदो रहेछ भने प्रायः जसो साइकोडेलिक कन्ट्रोल अवस्थामा है, त्यही भएर फेरि मैले कसैलाई चाहिँ खान प्रयोग गर्न उत्प्रेरित गरेको होइन। नयाँ अनुसन्धानले यस्तो देखाएको छ कि ट्रम्पले समेत अगाडिको हप्ता चाहिँ एक्जिक्युटिभ साइन गर्न पऱ्यो यसलाई औषधि बनाउनका लागि। कारण छ नि यसमा, किन कारण छ मैले भनिहालेँ। यिनीहरूले चाहिँ 5 यो सेराटोनिनको पनि एउटा अचम्मको रिसेप्टर हुन्छ 5-HT2A भन्ने। त्यो 5-HT2A भनेको रिसेप्टरमा अहिलेसम्म कुनै औषधि गएर टाँसिन सक्दैन। यिनै साइकोडेलिक्स चाहिँ त्यहाँ गएर ठ्याक्कै टाँसिन्छन् र ब्रेनमा चाहिँ एउटा गामा असिलेसन भन्न खोजेको चाहिँ मैले भिआइपी लेभलको चाहिँ ट्राफिक तिनीहरूले चाहिँ बनाइदिन्छन् र ब्रेनका विभिन्न भागहरू चाहिँ एकदम एक्साइटेड भएर पहिलाको थिङ्किङ ओरिड चिन्तित हुने कामहरूलाई चाहिँ यसले घटाइदिन्छ। अब त किन यसरी चाहिँ ट्रम्पले चाहिँ एकाएक चाहिँ एक्जिक्युटिभ साइन गर्नुभयो भन्दा यसको कारण छ, तपाईँले हेर्नुहोला। यसका तिनवटा कारण छन्। नम्बर 1, अहिले रिसेन्टली 2024मा स्ट्यानफोर्ड युनिभर्सिटीको नोलान विलियम्स भन्ने डक्टरको नेतृत्वमा 30जना भेटरान अथवा अमेरिकाको युद्धमा गएर एकदमै सिभियर मेन्टल प्रब्लम भएका PTSD भएका मान्छे, जुनलाई ट्रिटमेन्ट रेसिस्टेन्स मेन्टल डिसअर्डर भनिन्छ, विभिन्न औषधि प्रयोग गर्दा पनि कसैले काम नगर्ने कि त्यस्तो मान्छेहरूलाई चाहिँ समातेर 30जना मान्छेलाई यो आइबोगिन भन्ने चाहिँ एउटा कम्पाउन्ड दिन्छ। आइबोगिन भनेको चाहिँ अफ्रिकाको पाइने यी साइकोडेलिक्स विभिन्न चिजमा पाइन्छ है, च्याउमा म्याजिक मसरुम भयो, आयोस्का भन्ने चाहिँ पेरुतिर पाइने एउटा प्लान्ट हुन्छ, एउटा एक किसिमको भ्याकुतामा नि पाइन्छ त्यो MDMA भन्ने। त्यस पछाडि चाहिँ गएर यो आइबोगिन भन्ने चाहिँ अफ्रिकामा पाइने एउटा प्लान्टमा पनि पाइन्छ। उनीहरूले त्यो आइबोगिन भन्ने एउटा प्लान्टबाट पाइने आइबोगिन कम्पाउन्ड त्यो ल्याएर 30वटा भेटरानलाई दिँदाखेरि तिनीहरूको PTSD चट। र अचम्मको कुरो के भयो भने अहिलेसम्म यो इतिहासमा 500 वर्षको हाम्रो मेडिकलको औषधि विज्ञानको इतिहासमा मेन्टल डिसअर्डर, एन्जाइटी, डिप्रेसन यी सबै किसिमका रोगले रोगको क्षमता नाप्ने एउटा स्केल हुन्छ क्या, तौल भनौँ न, त्यो तौल कोहन डी भन्ने एउटा मेट्रिक्स छ, COHEND, त्यो एउटा मेट्रिक्स हो डी। अब त्यसलाई पछि अहिले यहाँ व्याख्या त्यो एउटा तौल मानौँ, त्यसमा 0.5 0.8 भनेको अर्थ 0.2 भन्दा कमलाई चाहिँ प्रभावकारी मान्दैन, 0.5 भयो भने एकदमै राम्रो प्रभावकारी। अहिले मार्केटमा आएका औषधि कुनै पनि 0.8 भन्दा माथि छैनन्, 0.8 सरी 0.5 र 0.8 को बिचमा 50% प्रभावकारी। मोस्ट अफ the यी औषधिले कसैलाई पनि 100% काम गर्दैन। तर त्यो आइबोगिन साइकोडेलिक्सले चाहिँ अहिले चाहिँ जुन चाहिँ फेज 3 क्लिनिकल ट्रायलमा चल्दैछ त्यो भेटरानको औषधिपछि त्यसको डेटा तपाईँले हेर्नु भने म रिसर्च पेपर पनि लिङ्क गरिदिउँला। कोहन डीको मात्रा 2.3 छ, जुन इतिहासकै सबैभन्दा धेरै हो। अर्थात् त्यो साइकोडेलिक्सले हाम्रो मेन्टल डिसअर्डरलाई चाहिँ तत्काल चाहिँ उपचार गरेर ठिक पार्ने क्षमता चाहिँ अरू औषधिका भन्दा सयौँ दसौँ गुणा बढी हुने भयो कि। गभर्नर रिक पेरीले चाहिँ र अर्को एकजनासित मिलेर यिनीहरूले चाहिँ एउटा प्रोग्राम ल्याउँछन् टेक्सासमा, जसले वास्तवमा साइकोडेलिक्सलाई पहिला तिनीहरूले ड्रग्स अथवा औषधि खाने भनेर त्यसलाई चाहिँ बन्देज गरेका थिए। त्यसले चाहिँ यस्ता मेन्टल डिसअर्डरलाई चाहिँ गर्न सहयोग हुँदो रहेछ भनेर त्यो रिपब्लिकनको गभर्नर टेक्सासको रिक पेरी पनि यसको एकदमै एडभोकेट भएर लाए। र 17औँ 18औँ वर्षसम्म लङ्गिच्युडनल स्टडी गर्ने एउटा स्टडी छ म्याप्स भन्ने, MAPS। यो चाहिँ म्याप्स चाहिँ mental association of psychiatric disorder भनेर चाहिँ एउटा यिनीहरूले 20औँ वर्ष लाएर एउटा स्टडी गरे, जसको अहिले भर्खर रिजल्ट आएको छ। त्यसले यस्तो राम्रो डेटा देखायो कि ल लङ टर्म स्टडी गर्दाखेरि साइकोडेलिक्स कन्ट्रोल मात्रामा प्रयोग गर्ने हो भने मेन्टल डिसअर्डरका लागि वास्तवमै यो आशीर्वाद जस्तो देखिएको छ। यिनै कारणले गर्दा विभिन्न युनिभर्सिटीहरूले अहिले यसको अनुसन्धान हार्वर्ड, स्ट्यानफोर्ड, UCLA, तपाईँले जहाँ जुन जुन टप टप इन्स्टिट्युसन देख्नुहुन्छ यहाँ अहिले चाहिँ व्यापक रूपमा यसको अनुसन्धान सुरु भएको छ। काइन्ड अफ न्युरो साइन्समा हट टपिक्स भएको छ। तर यसका बावजुद यिनीहरू स्टिल ड्रग्स हुन्, यिनीहरू चाहिँ स्टिल कन्ट्रोल सब्सटेन्स हुन्। मान्छेले आफूले मन लाएर प्रयोग गर्न यसको एकदम यसको झन् काउन्टर प्रयोग उल्टो असर निस्किन सक्छ। कम्प 3 भनेको यो मैले भने जोन हपकिन्ससित चाहिँ कोलाबोरेसनमा लिएको साइलोसाइबिनको एउटा आर्टिफिसियली प्रड्युस गरेको कम्पाउन्ड हो। यो एकदमै राम्रो रूपमा यसले देखाइदिएकाले यसको रिजल्टले गर्दा पनि ट्रम्पले चाहिँ त्यो एक्जिक्युटिभ साइन गर्न बाध्य भएका छन्। डिप्रेसन सिम्टम्स रिडक्सनमा यो MARDS भन्ने चाहिँ यिनीहरूले चाहिँ मेट्रिक युज गरेका छन्, धेरै राम्रो देखाएको छ। अब अर्को एउटा डिफाइन थेरापेटिक्स, यी विभिन्न कम्पनी भए 7-8वटा कम्पनीले यी यति धेरै औषधि अहिले कहाँ छन्, फेज 1, फेज 2, फेज 3। फेज 3 भनेको लगभग लगभग यसले राम्रो डेटा देखाइसकेको छ। अब ठुलो मात्रामा चाहिँ हेर्न मात्रै बाँकी छ भन्ने हो। अरू सानो 2-3वटा क्लिनिकल ट्रायलमा यो पास भइसकेको हो।
फेज 2 पनि फेज 1बाट फेज 2मा जान्छ, प्रिक्लिनिकल हुँदै यो विभिन्न चरण पास गरेर यी अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छन्। र यी औषधि मार्केटमा आउने हो भने अरू एसएसआरआईलाई कम्प्लिटली बाइपास गर्ने अवस्था भएकाले अहिले ठुल्ठुला औषधि कम्पनीले पनि, अब मैले भनिहालेँ मेरै कम्पनीको मैले कुरा गर्न मिल्दैन, विभिन्न ठुला ठुला कम्पनीहरूले यो साइकोडेलिक्स चाहिँ को रिसर्च गर्ने कम्पनीलाई ठुल्ठुलो पैसा दिएर किन्दैछन्। यसको अर्थ यिनीहरूले फ्युचर देखेका छन् अनि यसको अर्थ यिनीहरूले डेटा देखेका छन् कि यस्तो डेटा इतिहासमै पहिला पाइएको थिएन। यति भन्दै म आजको कार्यक्रम यहीँ बिट बाँड्न चाहन्छु। हस् त, तपाईँहरूले चाहिँ यति समय सुनिदिनु भयो, यसका लागि धन्यवाद। र यो कार्यक्रमलाई चाहिँ लाइक, सब्सक्राइब र फलो गर्न नबिर्सिनु होला। हस्, अर्को हप्ताका लागि तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्।